नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु। म किरण मरहट्टा। 2022 को विश्वकप फुटबलका कारण होस् या विशाल तेलका कुवाहरू र विश्वकै सबैभन्दा धेरै प्रति व्यक्ति आम्दानीका कारणले होस्, पश्चिम एसियाको एक देश कतार सधैँ चर्चा र कहिलेकाहीँ विवादमा पनि रहने गर्दछ। दर्शकवृन्द, पश्चिमा मिडिया होस् या नेपाली मिडियाहरूले नै किन नहोस्, निरन्तर कतारका बारेमा सकारात्मक नकारात्मक समाचार खबर सम्प्रेषण गरिरहेको हामी पाउँछौँ। झन्डै 5 लाख करिब नेपालीहरूका लागि रोजगारको स्थल बनेको मरुभूमि आज बेबिलोनको प्राचीन सभ्यतालाई आधुनिकतामा रूपान्तरण गर्ने अभियानमा लागेको जस्तो देखिन्छ। तीव्र गतिमा निर्माण भएका भौतिक पूर्वाधारहरू र विश्वलाई नै चकित पार्ने गरी गरेको आर्थिक वृद्धिले कतारमा रोजगारीको सिर्जना जसरी भएको छ, त्यसको अर्को पाटोका रूपमा त्यहाँका समस्या र नेपालीहरू हेपिएका कुराहरू पनि बारम्बार चर्चामा आउने गर्दछन्। दर्शकवृन्द, यस्तै माहौलका बीचमा नेपाली केही व्यक्तिहरूले गर्व गर्न लायक प्रगति र उन्नति पनि गरेको देश हो कतार। आजको कार्यक्रममा मसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो झन्डै एक दशक करिबको समयमा आफ्नो उन्नति र प्रगतिले शिखर चुम्नु भएको छ। एउटा सामान्य रोजगारको सिलसिलामा कतार छिर्नुभएका आजका मेरा अतिथि त्यहाँ झन्डै 3000 भन्दा बढी व्यक्तिका लागि रोजगारदाता बन्न सफल हुनुभएको छ र विश्वका विभिन्न मुलुकहरूमा आफ्नो व्यवसायलाई विस्तार गरिसक्नु भएको छ। काम धेरै र चर्चा कममा रहनुभएका आजका मेरा अतिथि प्रतिष्ठित नेपाली व्यवसायी, दोहामा रहनुहुने नेपाली व्यवसायी आरके शर्मा मेरो अतिथि हुनुहुन्छ। आरकेजी, welcome to cross check. मैले केही समय अगाडिको कतार भ्रमणको क्रममा तपाईँ र तपाईँको त्यहाँको बिजनेस अम्पायर नै भनौँ त्यसलाई, मेरो विचारमा एउटा साम्राज्य नै तपाईँले खडा गर्नुभएछ। एक दशक करिब 12 वर्ष अगाडि तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर।
आजको कुराकानी तपाईँको व्यक्तिगत स्टोरीभन्दा म कतारको नेपालीसँग जोडिएका स्टोरीहरूबाट सुरु गर्न चाहन्छु। गार्जियनले लेखेको समाचार या हाम्रा दैनिक पत्रपत्रिका र टेलिभिजनहरूमा आइरहने नेपालीका दुःखद खबरहरूको बीचमा तपाईँको प्रगतिको एउटा सुखद खबर पनि जोडिएको मुलुक हो कतार। यो बीचको जुन अन्तर छ नि, यसलाई कसरी हामीले व्याख्या गर्ने आरकेजी?
सर्वप्रथम त मैले सधैँ जोड्दै आएको कुरा के भन्दा हामीहरू विदेशी चाहे बिजनेस गर्नुहोस् चाहे नोकरी गर्नुहोस्, कोही रहरले गएको हुँदैन।
अवश्य।
घरभन्दा टाढा रहनु भनेको धेरै दुःखको कुरा हो। कतारमा रहेको एउटा चर्चामा तानिएको कुरा नेपालीहरूले दुःख पाए भन्ने कुरामा सबभन्दा ठुलो कुरा विश्वमा सबभन्दा रिस्क र खतरा काम भनेको कन्स्ट्रक्सनको काम हो र अहिले कतारमा 90% भनेको तपाईँको कन्स्ट्रक्सनको काम भइरहेछ र 90%मा काम गर्ने नेपालीहरूमा चाहिँ नेपालीहरू मात्र नभएर त्यो फिल्डमा काम गर्नेहरूलाई गाह्रो पनि छ, त्यति सजिलो पनि छैन।
हजुर,
सजिलो छैन भन्दैमा हामीहरूको देशमा पनि एउटा रोजगारको कुनै माहौल पनि छैन, केही गरेर खाने एउटा स्थिति पनि छैन, सिर्जना भइसकेको छैन। यो स्थितिमा चाहिँ हामीहरू त्यत्तिकै बसेर गाह्रो हुन्छ काम गर्न भनेर बस्न सक्ने स्थिति नभएको हुनाले अब यो चाहिँ समग्र रूपमा चाहिँ मिलाएर बुझ्दाखेरि ठिक हुन्छ।
नभएको
किन भन्दा भोकै मर्नुभन्दा काम गर्दा गर्दै लडेर मर्नु बेस, केटकेटीहरूलाई नपढाइकन बस्नुभन्दा कमसेकम धेरै दुःख गरेर छोरछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकेको बेस लाग्छ मेरो विचारमा।
हो। तर फेरि त्यस्तो आजको आधुनिक समाजमा पनि ज्यादै मध्ययुगमा जस्तो बर्बर व्यवहार गरिएको र धेरै किसिमका सामान्य आधारभूत सुविधाहरू पनि उपलब्ध नगराइएको यस्तो खबरहरूलाई त सकारात्मक मान्न नसकिएला नि आरकेजी?
खास भन्दा मैले के भन्छु भन्दा कतार लेबर ल अनुसार त्यस्तो कुनै पनि ऊ छैन र त्यो हिसाबले मान्छेले लेबर उसमा डिपार्टमा आफ्नो सम्बन्धित निकायमा कम्प्लेन गरेको इम्प्रुभ पनि भइरहेछ। विश्वमा अब तपाईँको भगवान पनि पुरै गुणले लक्षित भएको त कुनै पनि उसमा छैन हो, कहीँ न कहीँ कमजोरी, राम्रो कुरा सँगसँगै नराम्रो कुरा पनि जोडिएको हुन्छ। त्यो कुरा रह्यो, त्यसको समाधानको लागि पहल कसरी हुन्छ? ल तपाईँहरू पत्रिकाहरूले एउटा आँखी ज्यालो प्रश्न ल्याइदिनु भयो, त्यहाँ दुःख पाउने पनि छन् है भनेर, दुःख पाउने पनि छन् भनेपछि त्यो एउटा राष्ट्रको नागरिक नेपाल राष्ट्रले नेपाल सरकारले एउटा पहल थाल्नुपर्ने सबभन्दा ठुलो कुरा हो।
पल थालिसकेपछि त्यसको समाधान भएन भने त्यसपछि पनि उनीहरूले यसो गरे भन्ने कुरा। अब मान्छे त तपाईँको सबै एउटै त हुँदैन नि, पाँचवटा औँला पनि एउटै छैन हो। कुनै कम्पनीहरूले नराम्रो पनि गरे होला।
होइन, ठिक छ, समस्या छ भन्नेमा तपाईँ पनि स्वीकार्नुहुन्छ भने अब यो निराकरण कसरी गर्ने त? यो बारम्बार समस्या आइरहने, यसको निराकरण चाहिँ हुने केही उपाय त तपाईँ त बुझ्नुहुन्छ नि, त्यहाँ लामो समय बस्नु भएको छ।
मैले लगभग 12 वर्ष एक युग बिताएँ।
हो
समस्या नभएको त कुनै पनि देश छैन, कतार मात्र होइन। अहिले कतार मात्रै प्रष्टमा किन आयो, अब त्यो एउटा सबभन्दा गाह्रो काम कन्स्ट्रक्सनको काम भएर पनि होला। दुःख भन्ने कुरा युरोप अमेरिकामा पनि दुःख नगरिकन कुनै पनि साथीभाइहरूले पैसा कमाउनु भएको छैन, त्यही दुःख कतारमा हो। तर युरोप अमेरिकामा एउटा इन्डोर साइडमा इन्डस्ट्रियल साइडमा गर्नुभयो भने त्यहाँ बाहिर आउटडोर साइडमा भएको दुःख त्यो हो।
हो,
त्यसको निराकरण भनेको समस्या 100% अब तपाईँको समाधान त कहिले पनि हुँदैन मैले देखेको हो। तर न्यूनीकरण गर्नको लागि मैले देखेको नेपालबाट नेपाली दाजुभाइ दिदीबहिनीहरू काममा जानुभन्दा पहिला एउटा अवेरनेस, त्यहाँको कानुन सम्बन्धी, कामको नेचर सम्बन्धी, मैले कस्तो काम गर्ने हो, मैले पाउने सेवा सुविधा के हो, मेरो तलब कति हो, त्यो सम्पूर्ण बुझेर गइदिनु पर्यो।
न्यूनीकरण त गर्न सकिएला नि।
र यसमा नेपाल सरकारले पनि एउटा अवेरनेस टाइपको एउटा प्रोग्राम बनाउनु पर्छ वैदेशिक रोजगारमा जानुभन्दा पहिला। किन भन्दा मेन कुरो अहिले कतारमा नभएर धेरै गल्फ मलेसियाहरूमा रोड एक्सिडेन्टमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको छ।
यस, धेरै धेरैले ज्यान गुमाउनु भएको छ,
त्यो एकदम दुःखको कुरा। किन भन्दा एउटा यहाँ र त्यहाँ हुने एउटा गाडीको स्पिडमै एउटा डिफरेन्स भएर पनि र एउटा राइट र लेफ्ट ह्यान्डले डिफरेन्स भएको त्यो साधारण कुरा पनि थाहा नभएर पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूले पैसा कमाउन भनेर गएको ठाउँमा लास लिएर आउनु भएको छ। अब त्यो लास किन आयो त भन्दाखेरि त्यो त्यहाँको सरकारको मात्र कमजोरी होइन, गाडी त त्यहाँको आफ्नो ल अफ ल्यान्डले जसरी छ त्यो हिसाबले चलाउँछ। तर हामी जाने त हामी अर्काको घर जाँदैछौँ भने त्यहाँको नियम कानुन के छ त्यो पनि त बुझ्नु पर्यो मिनिमम।
बारेमा बुझ्नु पर्यो। ठिक छ, त तपाईँले भन्नुभयो कि सबै बुझेर जानु पर्यो, प्रमुख कुरा चेतनाको कुरा।
हजुर
आरकेजी, जस्तो कि एउटा म यहाँनिर प्रसङ्ग के उल्लेख गरौँ भने सुशील कोइराला प्रधानमन्त्री हुँदै गरेको दिनमा कान्तिपुर दैनिकले कटारकै एउटा निर्माणाधीन सहर सनैया क्षेत्रमा रोड निर्माणका लागि खटिएका नेपाली मजदुरहरू एउटा खजुरको बोटमुनि सुतेर त्यो छहारीमा आराम गरिरहेको तस्बिर छापेको थियो पछिल्लो अर्थपृष्ठमा।
हजुर हजुर हजुर
अब भन्नुहोस् त, हाम्रो राजनैतिक परिवर्तनले उनीहरूलाई त केही छोएन।
छैन।
हाम्रो मुलुकमा सबै किसिमका नियम कानुनहरू पनि बनाइयो होला, वैदेशिक रोजगारीलाई चुस्त बनाउने किसिमका विभिन्न विभागहरू पनि गठन गरियो होला, तर कहीँ कतै पनि यो व्यक्तिहरू जो त्यहाँ जानुहुन्छ उहाँहरूलाई त छोएन नि सब चिजले। अब कहाँनिर मिस्टेक भयो?
अब यसको लागि त अब मेरो विचारमा अब रातोरात प्रगति कसरी पनि हुँदैन। हामीहरू एउटा सङ्क्रमण कालमा छौँ र कुनै नेताजीले जति भाषण गरे पनि यो आर्थिक स्थिति नसुध्रिकन देशको स्थिति सुध्रिँदैन।
सोध्दैन।
यो कालमा तपाईँको जादु गरेर केही हुने पनि होइन। अहिले केही नहुनुभन्दा कानो मामा पनि बेस भने जस्तो चाहिँ कमसेकम रोजगार भएर बालबच्चालाई दुई छाक राम्रोसँग खुवाएर त पढाइ त राख्नु।
यस,
अब एउटा खजुरको बुट्टा पनि सुत्ने भन्ने कुरा अब यो तपाईँले कसरी लिनुहुन्छ? मैले लिँदाखेरि अब समाचार त्यस्तो आयो होइन, मैले त्यसमा पनि तपाईँलाई प्रस्ट्याउन चाहन्छु।
होइन, समाचार त्यस्तो आयो मैले प्लिज।
कोदालै खन्ने कुरामा यहीँ पनि कोदालो खनेर बिहान बेलुकालाई छाकै टार्न गाह्रो हुनु पनि छ, गिटी यहीँ पनि कुटिराखेको छ, मान्छेको जिन्दगी हो, यहाँ मात्र होइन हो कतारमा पनि गिटी नै कुटेर केही आर्थिक स्थिति वृद्धि र आफ्नो चाहिँ पारिवारिक स्थिति चाहिँ सुदृढ भएको छ कि भएको छैन त्यो कुरा हेरिदिँदाखेरि राम्रो हुन्थ्यो कि। किन यहाँ पनि त खेतमा काम गर्न जाँदाखेरि बोटमा पनि त मान्छे सुत्छ, नसुत्ने होइन, त्यो नौलो कुरा होइन।
यस,
हामीहरू कुनै चाहिँ अमेरिकाबाट आएर कहीँ बाटोमै नसुत्ने,
होइन, यहाँ एउटा भनिने त्यहाँ गएर अर्को हुने समस्याले बढी सताइएका छन् नेपालीहरू भनिन्छ नि।
त्यो बिल्कुल सही हो। अहिले चाहिँ धेरै न्यूनीकरण भइसकेको छ। यहाँ एउटा भने नि त्यहाँ अर्को हुने, यहाँ एउटा काम गर्न भनेर जाने कामदारहरूले गल्ती दुईतिरबाटै हुन्छ, कसको धेरै कसको थोरै भन्ने त्यति मात्र फरक होला, नत्र गल्ती नै नहुने कुरा सायद हुँदैन होला। अब यहाँ एउटा काम गर्छु भनेर जाने, उहाँ जाँदा त्यो काम नजान्ने पनि त्यो समस्या छ, र यहाँ एउटा काम भनेर उहाँहरू जाने र उहाँ जाँदा अर्को काम पर्ने, यो समस्या चाहिँ एकदम नराम्रो मेन समस्या सुरुवात हुने एउटा हुने हो।
हो हो, त्यहाँको लेबर लले खासमा कामदारहरूका लागि, वैदेशिक कामदारहरूका लागि न्यूनतम आधारभूत सुविधाहरू यो र यति चाहिँ रोजगारदाताले पूर्ति गर्नुपर्ने भन्ने केही तोकेको हुँदैन मापदण्ड निश्चित।
किन नहुने? तपाईँको
त्यस्तो धनी समृद्ध मुलुक हो, उनीहरूले त मानिसको आधारभूत आवश्यकताका लागि त खर्च गर भन्न सक्छ नि रोजगारदाता।
आधारभूत आवश्यकता तपाईँको एउटा इन्टरनेसनल ल छ लेबरको, काम गर्ने मान्छे कति स्क्वायर मिटरमा सुत्ने, कति के कति के किचन, कहाँ जाने, ट्रान्सपोर्टेसन के भन्ने, र कतार लेबर ल पनि लगभग त्यही नियमबाट तलमाथि केही पनि छैन।
यस, आइएलओलाई उसले हस्ताक्षर गरेको छ सन्धिलाई,
आइएलओको यसको लागि मलाई यकिन थाहा भएन, तर स्ट्यान्डर्ड चाहिँ त्यो कतार लेबर ल हेऱ्यो भने त्योभन्दा खासै फरक चाहिँ छैन तपाईँको, त्यो स्ट्यान्डर्डमै छ तपाईँको।
आइएलओ स्ट्यान्डर्ड। अनि पैसा किन कम दिन्छन् नेपाली कामदारहरूलाई? ऊ त प्रशस्त पैसा भएको मुलुक हो, 1,02,000 अमेरिकी डलर उसको पर क्यापिटल इन्कम छ।
पैसा तपाईँको यस्तो हुन्छ सर, अहिलेको जमानामा पैसा धेरै छ भनेर यहाँ चाहिँ मानौ अब सुशील कोइरालाजी प्रधानमन्त्री हुँदै हुनुभयो, उहाँले चाहिँ उहाँको ड्राइभरलाई पैसा धेरै छ भनेर 50,000 स्यालेरी त दिनुहुन्न नि, एउटा मार्केटको रेट हुन्छ नि तपाईँको, त्यस्तो छैन,
होइन, अरू वैदेशिक रोजगारमा जाने जस्तो भारत फिलिपिन्सका कामदारको तुलनामा नेपालीहरूको कमजोर स्यालेरी लेभल।
त्यस्तो होइन सर। मैले देखेको कुरा एउटा प्रोडक्सन हो तपाईँको, एउटा एक्सपिरियन्स जति तपाईँले टार्गेट एचिभमेन्ट गर्नुहुन्छ नि त्यो कुरामा इन्डियन फिलिपिनीहरू अलिकति अघि हामीहरूभन्दा धेरै विधामा अघि भएको हुनाले धेरै भए हो।
हजुर,
तपाईँको त्यो अब राष्ट्र देखेर धेरै स्यालेरी दिएको चाहिँ होइन। तपाईँलाई 1000को प्रोडक्सन दिन्छ भने त्यसलाई चाहिँ त्यो अरू कन्ट्रीको भनेर 1200 स्यालेरी त दिँदैन, त्यसको प्रोडक्सन अनुसारै दिने हो।
होइन, मैले जान्न चाहेको न्यूनतम तलब किन कम नेपालीहरूको भन्न मात्रै खोजेको।
त्यस्तो न्यूनतम तलबमा चाहिँ के भयो भन्दा तपाईँको पहिला यहाँ सरकारी निकायबाट एउटा ट्रिटी गर्ने बेलामा अलिकति त्रुटि भयो होला, तर न्यूनतम तलब सरकारले तोके अनुसार कसैले थोरै पनि पायो होला, धेरै पाउने पनि छन्। थोरै पाउनेको मात्र चर्चा गरेर भएन, धेरै पाउने पनि छन्। तपाईँको न्यूनतम तलब अहिले ड्राइभरको 2000 1800 कति तोक्नु भएको छ, 2500 बुझ्ने ड्राइभरहरू पनि त छन् नि। त्यो त सबै कुरो बुझ्नु पर्यो। हो, कोही 1500 बुझ्ने होला, 2500 बुझ्ने पनि त छन् नि त्यहाँ। तर नेपालीले मात्रै कम पाएको भन्ने कुरा चाहिँ यो होइन। एउटा कतारमा काम गर्न जाने भनेको व्यावसायिक कामको लागि हो, जसले पनि व्यवसाय गर्ने हो, व्यवसाय गर्नेले मार्केटमा चलेको रेटमा प्रोडक्सन कसले दिन्छ, कम्पिटिसन गराएर कसले राम्रो काम गर्छ त्यही दिने रोजगारीको लागि।
एकजना नेपाली कूटनीतिज्ञले यो खुल्ला जेल हो भनेर भनेको कुरा ज्यादै ठुलो विवाद र चर्चामा आयो। तपाईँको के टिप्पणी हो यसमा आरकेजी? तपाईँ एक दशकभन्दा बढी समय त्यहाँको व्यवसायमा संलग्न हुनुहुन्छ।
अब त्यो त अब आफूले कसरी देख्नुहुन्छ, मैले यो कुरामा चाहिँ केही पनि भन्न चाहदिनँ। किन भन्दा उहाँहरूको एउटा कन्ट्रीको जुन नियम कानुन हो कि हामीहरू त्यहाँ जानै भएन, गइसकेपछि उहाँहरूको एउटा लोकल नियम कानुन मान्छु भनेरै गयो भने कतार सरकारले लतारेर लग्या त होइन हामीहरूलाई, हाम्रो जरुरतले गयो हो।
अवश्य
र हाम्रै देशमा पनि कोही आउँछ भने हाम्रो कन्ट्रीको नियम कानुनमा कसैलाई नराम्रो भयो, ल संविधानमै नराम्रो भयो कुनै नागरिकले फिलिङ गर्यो भनेर त एकजना नागरिकको लागि नभए लाख नागरिकको लागि देशले संविधानै चेन्ज गर्न त्यति सजिलो हुँदैन। किन भन्दा पहिला कतार सरकारको संविधान थियो, कानुन थियो, त्यसपछि हामीहरू रोजगारीको लागि गयो हो। खुल्ला जेल भन्ने कुरा अब राम्रो तरिकाले हेर्दाखेरि एकदम राम्रो पनि हो, नराम्रो तरिकाले हेर्दाखेरि कति यता कता सौमा एक दुई घटनाहरू भयो होला, खुल्ला जेल बाहिर निक्लिन नपाउने ऊ गर्ने भन्ने कुरा। किन मेन कुरो हामीले बिर्सिनु भएन, उनीहरूको पहिला देशमा कानुन पहिला, देश पहिला, त्यसपछि हामी रोजगारीमा गएको नि, र उनीहरूको देशको कानुनलाई त हामीले त मानिदिनु पर्यो।
कानुन तह व्यवहार हुन्छ त त्यस तपाईँको विचारमा भन्नुहोस् त?
त्यस्तो हुँदैन,
उनीहरूको कानुन अनुसार व्यवहार भएको छ त नेपालीहरूलाई?
किन नहुने भएको छ।
भएको छ? त्यहाँ मानवाधिकार आयोग पनि छ, हामी एकपटक त्यहाँका अधिकारीहरूलाई भेट्ने मौका पनि पाएको थियौँ। उहाँहरूको भनाइ सुन्दा त्यहाँको मानवाधिकारको नियम कानुन जुन ऐन छ त्यो त ज्यादै उन्नत स्तरको रहेछ, तर नेपालीहरूले जस्तो किसिमको जीवनयापन गरिरहेका छन् त्यो हेर्दाखेरि ज्यादै फेरि दयनीय देखिन्छ। तपाईँहरू जस्ता प्रतिष्ठित जो नेपाली व्यवसायीहरू त्यहाँ हुनुहुन्छ नि, तपाईँहरूको रोल चाहिँ के हुन्छ यस्तो कुरा न्यूनीकरण गर्ने मामिलामा? तपाईँले के गरिरहनु भएको छ?
अब हामीहरूको रोल त हामीले केही पनि, हामीलाई आफ्नै बिजनेस सम्हाल्ने एउटा भ्याइ नभ्याइ हुन्छ हेर्नुहोस्। किन हाम्रो जिम्मेवारी भोलि मेरै कामदारले पनि मलाई तलब दिएन, सुविधा दिएन भन्ने कुरा होला।
हो,
एउटा म देशको नागरिक भएर खेल्न सक्ने रोल भनेको हामीहरूले त्यहाँ अब समस्या परेको बेलामा कहिले भाषा नबुझेर परेको समस्याहरूमा हामीहरूले समाधान गरिदिएको छौँ।
तैपनि एउटा यस
कहिलेकाहीँ अब कम्पनी नै त्यही तपाईँको दुईजना छोरछोरी भयो भने दुइटै एउटा हुँदैन, एउटा बदमास पनि निक्लिन सक्छ, सबै कम्पनी एउटै पनि हुँदैन। तपाईँको यो 100% राम्रो भन्ने त कुनै वर्ल्डमा छ भने मलाई देखाउनु। अब तपाईँको नराम्रो कुरा के हुन्छ भने तपाईँ लगाइरहेको यत्रो कोट छ, यहाँ दाग बस्यो भने एउटा दाग मिलिमिटरको दाग मात्र देखिन्छ नि, यो मानवको नेचरै त्यस्तै हो। अब त्यो सबै कोटमा कहीँ पनि दाग छैन, मिलिमिटर किन देखिन्छ भन्दा यो
तर केही समस्या छ भन्नेमा त तपाईँ पनि स्वीकार गर्नुहुन्छ नि।
होइन। समस्या छ, समस्या नभएको दुनियाँ नै छैन, समस्या हुन्छ, नहुने होइन। सबै कन्ट्रोलमा हुँदाहुँदै पनि अब हाम्रै नेपाली दाजुभाइहरूले गुनासो गर्ने निकाय थाहा नपाउन सक्छ, उहाँहरूले चाहिँ नगर्ने काम नजानेर गल्ती गरिदिएको हुन सक्नुहुन्छ, दुईवटा पार्टीमा मनमुटाव हुनसक्छ। अब त्यो कुरा त अलिअलि त छ नि सर।
तपाईँहरू के गर्दै हुनुहुन्छ यस्तो समस्याहरू आइरहँदा भन्ने मैले जान्न चाहेको। जस्तो केही सोसल रेस्पोन्सिबिलिटी, राष्ट्रको दायित्व, देशका दाजुभाइहरूप्रतिको प्रेम त तपाईँमा नि छ नि, तपाईँ के गर्नुहुन्छ यो भाइ यस्तो घटनामा भन्नु?
अब सबभन्दा ठुलो कुरा त हाम्रो यथार्थता भनेको चाहे कतारमा व्यवसाय गर्ने होस्, चाहे कन्स्ट्रक्सनमा काम गर्ने होस्, चाहे कतारमा नोकरी गर्ने होस्, या नेपाली दाजुभाइहरू इन्डियाको जम्मू कश्मीरमा बन्दुक बोकेर हिँड्ने, त्यो दुईटा कुरामा केही पनि भिन्नता छैन। किन भन्दा हामीहरू पनि 24 घन्टा एउटा कामको लागि हो, काम गर्दा गर्दै एउटा दुनियाँमा एकदम डिफिकल्ट काम हो सिभिल कन्स्ट्रक्सनको काम, त्यसमा होमिँदै जाँदा कहिले पनि के पनि हुनसक्छ। किन भन्दा त्यो सेफ वे होइन, जहाँ हामीहरू इभन मै फिल्डमा गएर काम गरे पनि त्यो सेफ्टी वे होइन।
तपाईँको विचारमा तपाईँले अमेरिका जस्तो विश्वकै एउटा महाशक्ति राष्ट्रको पनि अनुभव लिइरहनु भएको छ व्यवसायमा, र सबभन्दा द्रुत गतिमा आर्थिक विकास गरिरहेको कतारको पनि अनुभव लिनुभएको छ, या भारत त्यति बेला सायद धेरै अविकसित थियो जति बेला तपाईँ हुनुहुन्थ्यो, या अरू धेरै विकसित अविकसित सबै किसिमका मुलुकको तपाईँले भ्रमण र अनुभव लिनुभयो, हाम्रो देश किन बनेन त अर्को?
हाम्रो देश किन बनेन भन्दा नि मैले मेरो व्यक्तिगत हिसाबमा रिसर्च गरेको कुनै एक पुस्ताले धेरै सङ्घर्ष गरेर मात्र त्यो देश विकासमा गएको छ। चाहे तपाईँ अमेरिका भन्नुहोस्, चाहे युरोप भन्नुहोस्, चाहे भारत भन्नुहोस्, सबै चाइना भन्नुहोस्, एक पुस्ताले चाहिँ यति मरिमरि दुःख गरेको छ, त्यसपछि अर्को पुस्तालाई सजिलो हुने।
चाइना, जापान सेक्रिफाइस गर्नु पर्यो,
तर हाम्रो कहीँ कतै चाहिँ हाम्रै पुस्ताले एकैचोटि चाहिँ सुखैमा प्रवेश गरौँ कि भन्ने लागेको हो कि जस्तो लाग्छ। किन भन्दा धेरै सम्पूर्ण नेपालीहरूले एक पुस्ता मरिमरि काम गर्यो भने त आउने पुस्तालाई त पक्कै पनि पूर्वाधार बनाइदिनुहुन्छ, हाइड्रोको विकास गर्नुहुन्छ, औद्योगिक क्षेत्रहरू विकास गर्नुभयो भने त हाम्रो बालबच्चाहरू त अटोमेटिकली विकसित नेपालमा बस्न पाउँछन् नि। अब तर त्यो गर्नको लागि पोस्टमा भएको सरकारी कर्मचारीहरूले पनि उहाँले पनि एउटा जुन कसम खाएर पोस्टमा जानुभएको छ त्यो आफ्नो दायित्व निर्वाह गर्नु पर्यो। पकेट भर्नुभन्दा पनि त्यो जिम्मेवारीको लागि लिएको पदको जिम्मेवारी पूर्ण रूपले गर्नको लागि लागि पर्नु पर्यो। जनताहरूले पनि राष्ट्रको लागि म देशको नागरिक भएर जन्मिसकेपछि मैले यो देशको लागि के गर्ने त, नागरिकको पनि त एउटा कर्तव्य छ नि त देशको लागि।
कर्तव्य हुन्छ, अवश्य छ, अवश्य।
सबै नागरिकमा त्यो सोच चेन्ज हुनु पर्यो, मैले मेरो देशको लागि केही न केही गर्नु पर्यो, मैले मेरो व्यक्तिगत नभएर पनि यो दुःख गरेँ भने यो राष्ट्रको लागि एउटा बुन्द भए पनि थपिन्छ है भन्ने एउटा सोच सकारात्मक भएर गएर सबैले चाहिँ लागि पर्ने हो भने हाम्रो नेपालको विकास हुन धेरै दिन लाग्दैन। किन भन्दा जलस्रोतले यत्रो ऊ भइरहेछ, जलस्रोतले तपाईँको त्यसपछि टुरिज्ममा भयो, पूर्वाधार भयो भन्ने धेरै कुराले धनी छ नेपाल। तर धनी छ उही पुरानो कहानी जस्तो लङ्कामा सुन्छ कान मेरो बुच्चै भने जस्तो सबै चिज छ नेपालमा, तर जनता दुखी, चाहिएको बेलामा हामीसँग केही पनि छैन। यो किन भन्दा ल्याक अफ म्यानेजमेन्ट,
म्यानेजमेन्ट फेरि गएर त्यही व्यवस्थापनमै टुङ्गिन्छ कुरो। अनि तपाईँहरू जस्तो जो विदेशमा बसेर ज्ञान धन आर्जन गर्नुभएको व्यक्ति हुनुहुन्छ नि, तपाईँहरूको चाहिँ के भूमिका हुन्छ भन्नुहोस् त?
व्यवस्थापनमै टुङ्गिन्छ होइन। हामीहरूको भूमिका त प्रत्यक्ष या अप्रत्यक्ष भइराखेको छ, तर एकजनाले मात्र गरेर हुँदैन। मैले तपाईँलाई अघि पनि भने सबैको सोच बदलिनु पर्यो। सोच बदलेर सबै सकारात्मक हुने हो भने त हामीहरू 18-20 घन्टा काम गरिरहेछ, हामीले एउटा 5 स्टारमा डिनर खाने पैसा पनि बचाएर मेरो देशमा यति पैसा भयो भने यो फन्ड भयो भने यो विकास हुन्छ है भनेर हामीहरू पनि त अरू कन्जेस्टेड भएर भएको फन्ड जति नेपालमा लगाउनु त सबै खुसी छौँ नि। अब तर सोच हुनु पर्यो, तपाईँले चाहिँ 1 करोडको एउटा प्रोजेक्ट लगाइराख्नु भएको छ, अब त्यहाँ गएर गाउँलेले कसैले तपाईँको गाडी चलिरहेछ, गाडीको सिसा प्वाक्क हानेर फुटा, मान्छे 20 घन्टा मरिमरि काम गरिरहेछ, त्यो पैसा लगाएर एउटा ल व्यक्तिले पाउने भनेको कुरा त के हो र, एउटा व्यक्ति मात्र प्रभावित होइन नि, त्यसमा 100 जनाले नोकरी गर्यो भने 100 जनाको बालबच्चाको सबभन्दा
अवश्य अवश्य, त्यसले त मल्टिपल इफेक्ट पार्ने कुरा हो। आर्केजी, आजको दिनमा तपाईँ जस्तो साधन स्रोत भएको विदेशमा बसेको नेपाली या विदेशी नै लगानी नेपालमा ल्याउने भन्ने कुरा सबभन्दा पहिला हुँदा तपाईँले नै नेपालमा केही करोड रुपियाँ लगानी गर्नुपर्दा पहिला तपाईँ के कुरा सोच्नुहुन्छ भन्नुहोस् त?
सबभन्दा पहिला त मेरो लगानी त्यो सेक्योर छ कि छैन।
हामी कहाँ छ लगानी सेक्योर हुने अवस्था?
लगानी सेक्योर हुने कानुन चाहिँ छ, तर त्यो लागू चाहिँ छैन। कानुन नभए होइन लगानी सेक्योर भए तपाईँको एउटा हाइड्रोको लाइसेन्स पिपिए ल्याउनको लागि 1 वर्ष 2 वर्ष लाउँछ, तर त्यो कानुनमा छैन।
व्यवहार चाहिँ छैन।
यो चाहिँ के भयो भन्दा सबैले एउटा कर्तव्य हुनु पर्यो नि। एउटा चाहिँ विद्युत प्राधिकरणमा बसेको हाकिमले के भन्नु पर्यो भन्दा यो फाइल चाहिँ कुनै त व्यवहारिक हिसाबले पनि पास, यो फाइल पास गर्यो भने यति मेगावाट बिजुली उत्पादन हुन्छ, ल हामीलाई केही नभए पनि अलिकति तलमाथि भए पनि देशले त यति सुविधा पाउँछ है, लोड सेडिङ घट्छ है, मेरो छोरछोरीले चाहिँ उज्यालोमा बसेर पढ्न पाउँछन् है भन्ने कुरा त सोच त उहाँहरूको पनि हुनु पर्यो।
केही लोड सेडिङ घट्ला अहिलेको अवस्थामा।
र जसले त्यो योजना थाल्नु भएको छ व्यवसायको एउटा सर्टेन टर्म एन्ड कन्डिसन हुन्छ, उहाँले 20% 30% फाइदा राख्ने कुरा, 30% फाइदा त खाने हो, तर चाहिँ मैले यो सुरु गरेको प्रोजेक्ट चाहिँ टाइममा भ्याउनुपर्छ है भन्ने कुरा त्यो व्यवसाय निर्माण गर्नेले पनि हुनु पर्यो।
तपाईँले नेपालमा कति इन्भेस्ट गर्नुभएको छ? तपाईँ के केमा इन्भल्भ हुनुहुन्छ?
मैले यकिनले तपाईँलाई नम्बरमा नभनिहालौँ, तर मैले चाहिँ ब्याङ्किङहरू हाइड्रोहरूमा यता इन्भेस्टमेन्ट भइरहेछ, सुरुवाती चरणै भनौँ।
सुरुवाती चरण हो कि? हजुर, 1.5 लाख करिब रियलबाट तपाईँले व्यवसाय सुरु गर्नुभयो 2003मा।
हजुर,
तपाईँ र अङ्कमा भन्न सक्नुहुन्छ कि आज तपाईँसँग कति पैसा छ?
अङ्कमै नजाउँ सर, तर मैले दुःख गरे अनुसार मल्टिप्लाई एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरू र आजको युवा पिँढीमा चाहिँ यदि चाहिँ मैले जस्तै सङ्घर्ष गरेँ भने धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि मभन्दा धेरै अघि जान सक्नुहुन्छ। सोचेर र मान्छेले दृढ तरिकाले लायो, निष्ठावान भएर लायो भने कुनै कुरा पनि असम्भव छैन। नेपालीहरूले पनि व्यवसाय गर्न सक्छन्। आज वर्ल्डमा टप 10 भित्र नेपाली पर्न नसकेको व्यवसाय भोलि नेपालीहरू पनि पर्न सक्छ। तर चाहिँ एउटा आफ्नो सिद्धान्त लिएर त्यो सिद्धान्तलाई चाहिँ ढलमल नहुने हिसाबले चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ लाग्नुपर्छ। नेपालीले गर्न नसक्ने केही पनि छैन। तर सङ्घर्ष, पैसा not bad, पैसाभन्दा पनि एउटा गुडविल कमाइएको छ र एउटा धर्म जस्तो 1500 2000 जनालाई एउटा रोजीरोटी चलिरहेछ।
पैसा राम्रो कमाउनु भयो तपाईँले।
मलाई गर्वको कुरा 1500 2000 जनाको बाउ जस्तो मलाई फिलिङ हुन्छ। उहाँहरूको बालबच्चाहरूले राम्रोसँग पढाएको छ, दुःख सुख दुई छाक राम्रैसँग खाइरहेको छ।
मासिक कति बचत हुन्छ होला तपाईँको कम्पनीको
मेरो मासिक बचत त्यसरी चाहिँ अब हेर्दा एटलिस्ट हामीहरूको टर्नओभरको 10 to 15% हुने,
टर्नओभरको?
टर्नओभरको 10 to 15%
balance seat त तपाईँले निकाल्नुहुन्छ नि प्रत्येक वर्षमा, तपाईँ कति प्लसमा हुनुहुन्छ, कति दायित्व पुँजी,
हामीहरूको एटलिस्ट हुने भने अब त्यसरी हुँदैन। अब त इयरली टर्नओभरमा तपाईँको 100 मिलियन भयो भने तपाईँको 10 मिलियन 20 मिलियन त्यही हो।
इयरली टर्नओभर निकाल्नुहुन्छ, कति मिलियनको कारोबार हुन्छ इयरली तपाईँ
हामीहरूको एराउन्ड
डलर?
150 मिलियन कतारी रियलदेखि 200सम्म हुन्छ, कहिले 100 पनि हुन्छ। इन एभरेज हामीहरूको एराउन्ड 150 कतारी रियल।
अनि सेटिस्फ्याक्सन चाहिँ केले दिँदो रहेछ? तपाईँ त्यति बेला पैसा कमाउनलाई लगानी गर्नुभयो सायद।
सायद त्यस्तो होइन होला, मान्छेले त्यो गर्दै जाँदा थपिँदै गएको पनि होला एउटा जिम्मेवारी। सेटिस्फ्याक्सन भनेको त सबभन्दा ठुलो कुरा। आज म एउटा नेपालको दुर्गम जिल्ला हो बागलुङ, बागलुङमा पनि दुर्गम गाविस सुखौरा गाविसमा म जन्मे एउटा व्यक्ति हो। मेरो बुवाले सामान्य एउटा ब्याङ्कको जब गर्नुहुन्थ्यो, इन्डियाबाट रिटायर भएर आउनुभयो। त्यति हामीहरू उच्च फ्यामिलीको पनि होइन, न्यून पनि होइन। त्यो हिसाबमा उहाँले पढाउँदै जाँदा म दिल्लीमा पढ्न गएर पनि म आफैलाई पनि एउटा के थियो भन्दा स्टार्ट गर्ने बेलामा बुवाले छोरो भएर गर्नुपर्छ किन उहाँले इन्डिया एउटा वाच गर्नुभएको थियो नि नजिकबाट, इन्डिया त धेरै पहिलादेखि सङ्घर्ष गर्नुपर्छ भन्दा मैले कहिले कहिले वाक्क लाउँथेँ यो यत्रो सङ्घर्ष गरेर कहिले हुने हो भनेर। तर लाग्दै कतिचोटि लडेँ, कतिचोटि उठेँ, गर्दै जाँदाखेरि अहिले एउटा आनन्द भनेको एउटा नेपालीहरूले पनि मैले हिजो त्यही इन्डियामै पढ्दा पनि नेपालीहरू हेपिएको देख्दा हामीहरूलाई हेप्दाखेरि कति नराम्रो लाग्छ। आज एटलिस्ट मैले पनि इन्डियनहरू 700-800 जना इन्डियनहरूलाई जब दिन पाएको छु भनेपछि सङ्घर्ष गरिसकेपछि त हुँदो रहेछ।
रोजगार दिनुभएको छ, सफल पाए हुँदो रहेछ। कटारीहरूसँग मिलेर बिजनेस गर्न चाहिँ कति कम्प्लिकेटेड छ अर्कोजी?
अब त्यो दुनियाँमा सबै मान्छे राम्रो नराम्रो सबै ठाउँमा छ, तर मेरो माइनेमा राख्ने हो भने मेरो स्पोन्सर एउटा फ्यामिली मेम्बर जस्तो हो। हामीहरू अब दुःख सुख सङ्घर्ष त बिजनेसमा सबै आउँछ, तर उहाँको तर्फबाट मलाई बाधा अडचन चाहिँ केही पनि छैन।
तपाईँलाई मैले सर्वप्रथम मलाई लाग्छ 5-7 महिना अगाडि मैले डाक्टर चित्रप्रसाद वाग्लेको अन्तर्वार्ता लिएपछि भेटेको थिएँ र तपाईँले उहाँको स्वास्थ्य लाभका लागि केही रकम डोनेसन पनि गर्नुभएको थियो। हाम्रो टेलिभिजन कार्यक्रमबाटै तपाईँले जानकारी पाए पश्चात उहाँको क्यान्सर रोगको उपचारका लागि र त्यसपछि त्यस्ता च्यारिटीका कामहरूमा तपाईँले धेरै ठाउँमा डोनेट गरेका खबरहरू हामीले प्राप्त गरिरह्यौँ। अब यो समाजसेवाको पाटोलाई चाहिँ कसरी लिने तपाईँको आर्के?
समाजसेवा भन्दा पनि म यो देशको नागरिक हो, यो मेरो दायित्व हो। यदि मैले कमाएर मेरो समाजलाई काम लाग्दैन, मेरो देशलाई काम लाग्दैन भने त्यो पैसाको केही पनि मान्ने छैन। मैले यति दुःख गरेर कमसेकम कसैको दुखाइमा मलम लगाउन सकिनँ भने त्यो पैसाले सायद केही अर्थ दिँदैन होला। मान्छे त भोलि मरेर जाने हो, मरेर जाँदाखेरि एउटा दुखीको सहयोग गर्न नसक्ने, जसलाई अति जरुरत छ, तपाईँको सानो सहयोगले कसैको जिन्दगी बच्छ। एउटा राष्ट्रको लागि कुनै खेलाडीहरूले एउटा टार्गेट एचिभ गरिरहेछ, उनीहरूलाई तपाईँले सानो सहयोग अथवा तपाईँले सकेको सहयोग दिँदाखेरि उनीहरूको हौसला बढेर राष्ट्रको लागि झन् राम्रो गर्न सक्छन्। यदि त्यो कुरा नै गर्नुहुन्न भने तपाईँले पैसा कमाएर सायद त्यसको अर्थ चाहिँ छैन जस्तो
औचित्य छैन। तर मानिसहरू धेरै के सोध्छन् भने पहिला आफूलाई अनि त्यसपछि पुगेपछि अरूलाई भन्छ, त्यो पुग्ने भन्ने सीमा चाहिँ कहाँनिर हुन्छ भन्ने धेरै कन्फ्युज भयो कि
कदापि हुँदैन।
त्यो कदापि हुँदैन।
पुग्ने भन्ने कुरा त मान्छेलाई कहिले पनि कसैलाई पनि पुग्दैन। मैले
पैसा कति चाहिन्छ एकजना मान्छेलाई बाँच्नको लागि आरकेजी भन्नुहोस्?
I don't have idea. जति भए पनि मान्छेलाई कमी हुन्छ। पैसा धेरै भएको मान्छे त मैले आजसम्म देखाएको छैन। तर एउटा मान्छेको त्यो फन्ड म्यानेजमेन्ट गर्ने ऊ हुन्छ नि, होइन मैले चाहिँ यतिनिर यति भएपछि मैले चाहिँ यो चाहिँ गर्नुपर्छ है, मेरो यो कर्तव्य हो है भन्ने कुरामा चाहिँ मान्छेले कहिले पनि बिर्सिनु हुँदैन।
यस
मान्छेले कमाइसकेपछि 1000 कमाउनेले पनि 50 चाहिँ सहयोग गर्ने एउटा चाहिँ भावना हुनुपर्छ। किन भन्दा यो देशको दायित्व पनि हो। हामीहरू देशमा बसिसकेपछि तलकोलाई माथि उठाउनु त हाम्रो दायित्व पनि त हो नि।
यस अवश्य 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 अवश्य
नसक्नेलाई त उपचार गराउनु पऱ्यो नि हामीहरूले। हामीहरूले चाहिँ ब्याङ्कमै पैसा राखेर त्यत्तिकै हिँड्ने अनि एउटा चाहिँ कसैलाई चाहिँ 50,000ले उपचार नपाएर मान्छे मर्ने स्थिति भयो भने त त्यो पैसाको त केही पनि भ्यालु हुँदैन। त्यो पैसाले सराप्छ तपाईँलाई।
रहेन अवश्य। अब विदेशमा रहेका नेपालीहरूको सङ्गठन एनआरएन जुन छ, एनआरएनए मा तपाईँ आबद्ध हुनुहुन्छ?
हजुर छु म
तपाईँको अब त्यो सङ्गठनभित्रको राजनीतिको सन्दर्भमा तपाईँको केही प्लान छ कि छैन आरकेजी?
राजनीतिक हिसाबले म एकदम टाढा, सायद मेरो जिन्दगीमा म राजनीतिकैमा चाहिँ हुँदिनँ होला। जुन व्यक्तिले देशको लागि राम्रो काम गर्छ त्यो व्यक्तिलाई मैले सलाम गर्छु। चाहे तपाईँको राप्रपाको कमल थापा किन नहुनु, चाहे चाहिँ तपाईँको माओवादीको वैद्यजी हुनु, चाहे प्रचण्डजी, जो नेता भए पनि एउटा म पार्टीको आस्था होइन, म देशको लागि राम्रो जसले गर्छ उहाँ व्यक्तिहरूलाई आत्मैदेखि सलाम गर्छु।
तपाईँ कुनै पार्टीको आस्था बोकेको व्यक्ति त होला नि, चन्दा दिनु होला पार्टीहरूलाई तपाईँले पनि
छैन कहिले पनि मलाई पार्टीलाई दिनु पुग्ने, चन्दा दिनु पुग्ने मेरो कमाइ पनि छैन। मसँग भएको पैसा त बरु बुढा वृद्ध आश्रममा लगेर मैले कपडा किनेर दिन्छु। पार्टीहरू त उहाँहरू पहिल्यै सक्षम हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने सिद्धान्तको हिसाबले जानु पर्यो नि त।
आफै चल्न सक्नुहुन्छ।
म
एनआरएनमा तपाईँ अब आउनुहुन्छ एक्टिभली, जसरी शेष घलेजी एकाएक आउनुभयो, चेयरम्यान बन्नुभयो।
अब त्यो मैले अहिले तपाईँलाई भन्न सक्दिनँ। यदि देशको भलोको लागि राष्ट्रको उन्नति हुने कुनै पनि संस्था छ भने म त्यसमा आउँछु। तर राजनीतिक हिसाबमा व्यक्तिगत स्वार्थ अहिले जसरी देखिया छ त्यो हिसाबमा चाहिँ सायद मेरो जिन्दगीमा म आउँदिनँ होला। तर राजनीतिक हिसाबमा कुनै व्यक्ति विशेषको हिसाबले कुनै राजनीतिले देशको लागि राम्रो गर्छ भने त्यो राजनीतिलाई चाहिँ मैले सपोर्ट गर्छु। यो व्यक्ति त्यो व्यक्ति भन्दा पनि देशको लागि कमसेकम कसैले राम्रो गर्छ भने त त्यो राम्रो कुरा हो नि। हामीलाई व्यक्ति भन्दा पनि फल खानसँग मतलब छ, बुटो चिन्नुभन्दा पनि जसले राष्ट्रको लागि राम्रो गर्छ हामीलाई चाहिएको त्यही नै हो।
यस,
फलाना व्यक्ति फलाना पार्टी भनेर भेदभाव गर्नुपर्ने त अहिलेको जमानामा केही पनि छैन।
तपाईँको प्लानिङ चाहिँ अब के हो, फ्युचर प्लान चाहिँ के हो आरकेजी?
मेरो फ्युचर प्लान भनेको तपाईँको 8-10 वर्ष सायद कतारमै बसिन्छ होला। कतार र नेपालमा पनि मैले कुनै इन्डस्ट्रिजहरू सुरुवात गर्नको लागि हेरिरहेको छु हाम्रो साथीहरू ग्रुप मिलेर। अब निरन्तरता अब अहिले भनेको यही नै जुन काम गरिरहेको छु त्यसैलाई निरन्तरता दिने र नेपालमा पनि पूर्वाधार विकास लगायत कुनै चाहिँ औद्योगिक विकासको लागि सम्भावना मैले स्टडी गरिरहेको छु। त्यस्तो कुनै भयो भने हामीहरू चाहिँ कमसेकम 500, 1000, 1500, 2000 कतिजनालाई एउटा जब दिन सकिन्छ। मेरो एउटा सपना भनेको कमसेकम नेपालमा पनि मैले एउटा इन्डस्ट्रिज स्थापना गरेर 10-20 हजारजनालाई रोजगार दिन सकौँ भन्ने एउटा सपना छ। तर त्यो सपना चाहिँ सायद पुरा होला नहोला, तर मेरो कोसिस चाहिँ निरन्तरता रहन्छ।
हो, कतारमा रहेका नेपाली समुदाय सङ्घ सङ्गठनहरूले चाहिँ तपाईँलाई अलिकति बढी व्यस्तताका कारण पनि होला, सायद ज्यादै कम उपलब्ध हुने व्यक्तिका रूपमा पनि चिन्दा रहेछन् कि यो किन तपाईँको इन्भल्भमेन्ट कम हो सामाजिक वा अरू साङ्गठनिक कामहरूमा त्यहाँ?
सर्वप्रथम त मैले जुन लोड उठाइरहेको छु त्यही उठाउन भ्याइ नभ्याइ छ सर। किन भन्दा मेरो जिम्मेवारी त मैले वहन गर्नु पर्यो नि। म तलमाथि भएँ भने त म एउटा व्यक्ति नभएर 2000 जनाको परिवार हुन्छ, मल्टिपल 5 गर्नुभयो भने 10,000 जनाको त मलाई सराप लाग्छ। जुन पोस्टमा म छु 10,000 जनाको सराप बोक्ने स्थिति आउँछ कि भनेर 24 घन्टा त्यसैमा पिरल लिनुपर्छ। किन भन्दा त्यो त मेरो जिम्मेवारी हो नि। अलिकति मिस्टेक गऱ्यो भने त बिग्रिन त धेरै टाइम लाग्दैन। पहिला त मेरो कार्यव्यस्तता मेरै आफ्नो काम सम्हाल्नको लागि हुन्छ। अब अरूमा मैले पाएको टाइममा भएको ठाउँमा चाहिँ उपस्थित भएको पनि छु। अब कहिलेकाहीँ टेक्निकल्ली प्रोग्रामहरू हुन्छ होला त्यो।
विश्वकपको एउटा कुरा गरौँ है, त्यो कतारको बारेमा कुरा गर्दा छुटाउनै नहुने प्रसङ्ग हो।
हजुर,
2022 को विश्वकपको सन्दर्भलाई लिएर कतार र विश्वकपको बारेमा ज्यादै आशंकाहरू अहिले पनि व्यक्त छन् कि कतारमा होला नहोला भन्ने सम्मका अभिव्यक्तिहरू आइरहन्छ। यो फेरि गर्मीयामबाट सारिएर हिउँदमा लैजाने भन्ने कुराहरू पनि आयो। तपाईँ त्यहाँ रहेर प्रत्यक्ष अवलोकन गर्नुभएको र त्यसका जिम्मेवार अधिकारीहरूसँग पनि अन्तर्क्रिया गरेको व्यक्तिका हिसाबले विश्वकप फुटबल र कतारको सम्बन्ध के हुन्छ आरकेजी भन्नुहोस् त?
मेरो एउटा व्यक्तिगत विचारले हेर्दा त्यहाँ मैले त्यति हाइली पोलिटिकल सम्बन्ध त कतारमा मेरो सायद छैन होला। किन भन्दाखेरि विश्वकप भनेको सबै विश्वलाई चाहिँ पक्षपात नगरिकन विश्वमा हुने कपलाई विश्वकप भन्ने जस्तो लाग्छ फिफा भनेको। ल कतारलाई एवार्ड गरिसक्यो फिफाले, एवार्ड गरिसकेपछि कसैलाई त्यो होच्याएर उठाएर हो कतारलाई कुनै कुरामा सुध्रिनु पर्ने होला, उहाँहरूले वार्निङ दिएर सुध्रिएर खेल हुनुपर्छ कि चाहिँ कतारमै नहुने हो भने त के को विश्वकप भयो त, एकलौटी कप भएन भने विश्वमा खेलाउने भनेर विश्वकप भयो, फाइनल गरेर दिइसकेको कुरा कसैलाई चाहिँ कुनैलाई ल तँलाई चाहिँ यो एवार्ड हो भनेर पुरस्कार दिएर भरे खोज्न जानु त मिल्दैन।
बिटिङ गरेर फाइनल गरिसकेको कन्ट्री है,
हो तैँले चाहिँ यो एवार्ड तैँले पाएको होस्, तर तँ यो कुरामा सुध्रिनुपर्छ भनेर
नहोला कि भन्ने आशंका चाहिँ त्यहाँ अहिले नै व्यक्त रहेछ कि तपाईँलाई यो के लाग्छ?
होइन। मैले त भने नि तपाईँलाई, यदि विश्वकप हो भने कतारमा हुनुपर्छ। कतारलाई दिएको टर्म एन्ड कन्डिसन कतारले सुध्रिने गर्ने आफ्नो ठाउँमा छ, तर विश्वकप हो भने त दिइसकेको कसरी कहाँ भेदभाव हुनु पर्यो? कि राजनीतिक हुनु पर्यो कि चाहिँ देशवादको हुनु पर्यो? फिफा त विश्वमा कुनै पनि देशमा, विश्वभरको देशमा चाहिँ निर्विवाद र तपाईँको चाहिँ निष्पक्ष रूपमा खेलाउने खेला हो नि त्यो।
ओके, अब आरकेजी हामी कार्यक्रमको एकदमै पछिल्लो चरणमा छौँ। तपाईँले यो तपाईँको प्रगतिको पछाडि जुन एउटा डेडिकेसनको कुरा गर्नुभयो कि आफ्नो मेहनतको र निरन्तरताको कुरा गर्नुभयो, साथै पारिवारिक पृष्ठभूमिका हिसाबले तपाईँ एउटा दुर्गम गाउँमा जन्मिहुर्केको व्यक्तिले आज एउटा अतुलनीय आर्थिक प्रगति गरिरहँदा तपाईँले हाम्रो देशको दुर्गम जिल्लामा रहेका दाजुभाइहरूका सवालमा, अशिक्षा र गरिबीले आक्रान्त भएका व्यक्तिहरूका सवालमा सोच्ने कुरा चाहिँ के हुन्छ भन्नुहोस् त?
अब मैले सर्वप्रथम त मेरै बारेमा भन्दा मैले आर्थिक उपलब्धि भन्दा पनि एउटा जिम्मेवारी उपलब्ध पाएको हो। मैले पैसा कमाउनु भन्दा नि यत्रो एउटा ठुलो जिम्मेवारी चाहिँ मैले वहन गर्न पाएको हो पैसा भन्दा पनि। अर्को कुरा तपाईँको नेपालको दुर्गमको शिक्षाको लागि मैले मेरो व्यक्तिगत हिसाबले त चेरिटीहरूमा सबै ठाउँमा मैले सपोर्ट गरिरहेको छु। मैले व्यक्तिगत पहल गरेर पनि हुँदैन, पहिले पनि मैले तपाईँलाई भनिसकेँ, राष्ट्रले पनि आफ्नो दायित्व सम्झिनु पर्यो, निजामती कर्मचारीले उहाँहरूले पनि सम्झिनु पर्यो, शिक्षकहरूले सबैले सम्झिनु पर्यो र जनताले पनि सम्झिनु पर्यो मेरो छोरछोरीलाई पढ्नु पर्यो भनेर। र दुर्गममा अलिकति शिक्षाको तपाईँको पहिलाको हिसाबले त इम्प्रुभ भइरहेछ, स्कुल नजाने त्यस्तो बहुत कम ठाउँमा छन्। तर अब त्यो निपुण गर्नको लागि त सायद मैले तपाईँलाई अघि भने जस्तो जादु होइन, बिस्तारै एउटा संस्कारले पेल्दै गइसकेपछि त्यो हुन्छ, नहुने होइन, पहल गर्दै जानुपर्छ।
र अन्तमा अब कतार जस्तो सम्पन्नशाली र विश्वका धेरै अविकसित मुलुकहरूलाई प्रशस्त डोनेसन गर्ने देश, जो अफ्रिकन कयौँ मुलुकहरूमा उसले ठुलो सङ्ख्यामा ठुलो रकममा डोनेसन गरिरहेको हुन्छ, भौतिक पूर्वाधारमा सहयोग गरेको हुन्छ, तर हामी चाहिँ खालि एउटा लेबर सेन्डिङ कन्ट्रीका रूपमा मात्रै त्यसलाई हेरेर बसिरह्यौँ। त्यो मुलुकबाट हामीले लिन सक्ने अरू लाभ के होलान् र त्यो कसरी सम्भव होला, अन्तमा यो बताइदिनुहोस् त आरके।
सर्वप्रथम त मैले तपाईँलाई अघि नै पनि के भने भन्दा नेपाल सरकारको निकायले पहल गर्नु पर्यो।
हाम्रो नेपाललाई अहिले अरू कन्ट्रीबाट
जस्तो टुरिज्ममा उनीहरू युरोप अमेरिकामा ज्यादै खर्च गर्ने समुदायमा पर्छन् अरबीहरू, होइन?
हजुर हजुर
हामी कहाँ उनीहरू आउने हो भने अमेरिकन या युरोपियन व्हाइटहरूले गर्ने भन्दा कयौँ गुणा बढी खर्च गर्छन् उनीहरू। हामीले किन त्यसमा आकर्षित गर्न सकेनौँ? अर्को उनीहरू कहाँ नभएको कृषिमा हामीले किन उनीहरूलाई आकर्षित गर्न सकेनौँ? उनीहरूको खाद्यान्नको अभावपूर्ति गर्ने मुलुक बन्न सक्थ्यो होला नेपाल, या आर्थिक सहयोगको लागि हामीलाई उनीहरूले छान्थे होला, किनभने उनीहरूको देशको धेरै फाउन्डेसन हाम्रा दाजुभाइहरूले निर्माण गरिरहेका छन्।
छ। सबभन्दा सुरुमा अब हामीहरू आजसम्म सहयोग लिँदै गएको भएर सहयोगको कुरामा अहिले भर्खरै पनि कतार एयरवेजले एउटा वर्ल्डमा सबभन्दा गरिब बालबच्चाहरूलाई पढाउने भनेर एउटा फन्ड इस्टाब्लिस गरेको छ। त्यस्तो कतार सरकारले धेरै फन्डहरू डिस्ट्रिब्युट गर्छ, तर हाम्रो सरकारी निकायले कतारको सरकारसँग एउटा पहल गर्नु पर्यो, हाम्रो पनि यस्तो योजनाहरू छ, यहाँ सहयोग गर्नु, यसरी गर्नु भनेर माग्नै नगइकन त कसैले पनि दिँदैन नि।
नो।
त्यो कुरा त सरकारी निकायले राख्न। कहिले पनि मैले बसेको 12 वर्षमा राजदूत गयो, उहाँ लेबरकै समस्यामा तानिनुहुन्छ। उहाँले त राजदूतले लेबरकै समस्या हेर्नलाई मात्र होइन हो, हेर्न हो, तर अरू पनि हेर्नु पर्यो, उहाँ त्यसैमा तानिनुहुन्छ।
यस।
नेपाल सरकारको पनि कहिले त्यहाँ आँखा नपुगेको कि तपाईँको अमेरिका, लन्डन सबैले त्यो विकसित देश भयो भने त्यहाँबाट सहयोग लैराखेको छ, हाम्रो नेपालले ल्याउन सकेन। टुरिज्मको कुरा मैले बारम्बार उठाउँदै आएको कुरा सायद मलाई उठाउँदा पनि दिक्क लागिसक्यो। कतारमा नेपाल टुरिज्म बोर्डको एउटा एथोराइज अफिस राखेर अलिकति एडभर्टाइज गर्यो भने कतारीहरू 4 घन्टाको फ्लाइट हो, धेरै कतारी लगायत कतारमा बस्ने अरू देशको नागरिकहरू नेपाल आउँछन्। तर त्यो आउन त कहाँ के छ भनेर त देखाउनु पर्यो नि। तपाईँको घरमा चाहिँ हिरा छ, तर हिरा छ कि छैन त बाहिरबाट त थाहा छैन नि। त्यो हेर्न आउनलाई मेरो घरमा चाहिँ यस्तो हिरा छ है अद्भुत टाइपको भनेर त थाहा हुनु पर्यो नि त। त्यसको लागि त अलिकति एडभर्टाइज पनि चाहिनु पर्यो। नेपाल एम्बेसीमा गयो भने तपाईँको ब्रोसर पनि छैन, नेपाल के हो कहाँ पर्छ भन्ने नक्सा खोज्न नि झन्डै झन्डै गाह्रो पर्ला जस्तो
सरकारी पहल कदमी भएन,
एकदम भएन। टुरिज्म बोर्डले पनि करोडौँको बजेट छुट्टाएको देख्छु, खै त्यो चाहिँ त्यहाँ गएर लागू नभए हो कि।
उपलब्धि भएको छैन। अन्तमा के भन्नुहुन्छ त तपाईँ?
अन्तमा त मैले कतारदेखि नेपालको सम्बन्ध बनायो भने नेपालको विकासको लागि जस राम्रै आयाम हुन्छ र त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्छ। र अर्को कुरा कतारले अहिले दिइरहेको 4 लाखजनाको रोजगारीमा र अहिले टाइमिङमा नेपालमा जादु हुने पनि होइन, अन्त हामीलाई अल्टरनेटिभ कन्ट्री नहुँदाखेरि सरकारी स्तरको टोली गएर अझै पनि त्यो समस्याहरू न्यूनीकरण गर्न के गर्नुपर्छ, के गर्न हुने के गर्न नहुने भनेर नेपालमा अझै पनि लाखौँ दाजुभाइ दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ। उहाँहरूको एउटा रोजगारी, टेम्पेररी रोजगारी है, सधैँ विदेश गएर त तपाईँको केही पनि हुँदैन, यो सम्भव छैन। तर सधैँ बसेर पनि त्यो मेन पावर त खेर गइरहेछ नि, आज गयो भोलि गयो, केही न केही त प्रगति गर्थ्यो नि, देशको विकास हुने भनेको नै त्यो। त्यसको लागि चाहिँ अझै पनि नेपाल सरकारले कतार सरकारसँग चाहिँ पहल गर्दाखेरि सायद राम्रो हुन्थ्यो। कन्स्ट्रक्सनमा मात्र होइन, अहिले नेपालीहरू एयरपोर्ट, नयाँ एयरपोर्ट खुल्दैछ, त्यहाँ चाहिँ हजारौँ कामदारहरू मगाइरहेछ। अब स्टेडियमहरू छ, भित्री कामहरू पनि त छन्। ल आजसम्म बनाउन्जरी दुःख गराउन्जरी त ल बिना सम्बन्ध सरकारले धेरै पहल गरेन र जानुभयो। अब त पहल गर्दा हुन्छ नि त, ओपन छ त 2022 सम्म स्टेडियमको काम हेर्नु कि 5 स्टार होटलको क्लिनिङमा पनि छ, त्यो त त्यति रिस्कको जब होइन नि त। तपाईँको अब एयरपोर्टकै कामहरू छ, त्यस्तो धेरै सेवा सम्बन्धी इन्डोरको कामहरू पनि छ। नेपाल सरकारले कहीँ न कहीँबाट कन्भिन्स गरेर ल न हाम्रो यति चाहिँ जानालाई यो ठाउँमा हाम्रोलाई रोजगार दे भन्दाखेरि खासै नराम्रो कुरा चाहिँ होइन होला। किन भन्दा यहाँ लाखौँ दाजुभाइ दिदीबहिनीहरू बेरोजगार बस्ने नेताजीहरूले चाहिँ आदर्शकै कुरा छाँटेर हिँड्न पनि खासै चाहिँ प्र्याक्टिकल चाहिँ होइन।
भएन। हस्, thank you very much आरकेजी, यहाँको समय र विचारको लागि धेरै धन्यवाद दिन्छु र यहाँको प्रगतिको कामना गर्छु म।
Thank you. मलाई पनि यो दुई चार शब्द तपाईँको टेलिभिजन मार्फत राख्न दिनुभएकोमा एबिसी परिवारलाई धन्यवाद।
Thank you.